जेनजी सरकारको 3 महिना,
हाम्रै खुनमा बनाएर सरकार होइन, तर हामीले भित्र आउन नपाउने सर।
क्रान्तिको राप, न्यायको ताप।
कसले दिनु पर्यो? कसले दिनु पर्यो?
ओली–लेखक पक्राउको धर्मसङ्कट र नौ ऐतिहासिक फड्को। जेनजी आन्दोलनको राप र दबावमा भदौ 27 गते गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आज मङ्सिर 29 गतेसम्म आइपुग्दा आफ्नो 3 महिनाको कठोर यात्रा पुरा गरेको छ। यो सरकार कुनै परम्परागत राजनीतिक खिचातानीको उपज भने थिएन। यो थियो दशकौं देखेको सिन्डिकेट, बेथिति र भ्रष्टाचार विरुद्ध सडकमा उर्लिएको नयाँ पुस्ताको भयानक विद्रोहको ज्वलन्त परिणाम। कार्कीको नेतृत्वमा रहेको 12 सदस्यीय मन्त्रीमण्डल जेनजीको पवित्र एजेन्डा र सिंहदरबारको अपवित्र राजनीतिको चौबाटोमा उभिएको छ। यो अवधिमा सरकारले क्रान्तिको मर्मलाई सम्बोधन गर्दै नेपाली राजनीतिको कोर्स बदल्ने सामर्थ्य राख्ने केही ऐतिहासिक काम गरेको छ। तर यी कामहरूलाई नै गजबका काम भन्नु अतिशयोक्ति हुने छैन, किनभने जबसम्म भदौ 23 र 24 गतेका निर्दोष युवाहरूको छातीमा गोली बर्साउन आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक कानुनको कटघरमा उभ्याइँदैनन्, तबसम्म यो सरकारले जेनजीको मन जित्न सक्दैन। जेनजीको नजरमा सरकारले व्यवस्था त बदल्यो, तर न्याय स्थापित गर्न सकेन। यही विरोधाभासका बीच आजको यस सञ्चार रिपोर्टमा हामी सरकारले गरेका काम, त्यसको प्रभाव र बाँकी रहेको सबैभन्दा ठूलो चुनौतीको चिरफार गर्दैछौँ। नम्बर 1, जेनजी जनआन्दोलनको ऐतिहासिक घोषणा। सरकारले 2082 भदौ 23 र 24 गतेको युवा विद्रोहलाई औपचारिक रूपमा जेनजी जनआन्दोलनको मान्यता दिने ऐतिहासिक निर्णय गर्यो। यो निर्णय नेपालको लोकतान्त्रिक इतिहासमा एक युगान्तकारी मोड हो, जसले दशकौंदेखि नेपाली राजनीतिमा जकडिएको दलीय सिन्डिकेट र भ्रष्टाचार विरुद्धको गैरदलीय नागरिक आन्दोलनको सर्वोच्चतालाई स्थापित गरेको छ। यो निर्णयले किन महत्त्व राख्छ? वर्षौंदेखि व्यवस्था फेरिए पनि नागरिकको अवस्था नफेरिएको भन्दै नयाँ पुस्ता जेनजीले आफ्नै नेतृत्वमा सुरु गरेको यो विद्रोह कुनै राजनीतिक दलको झन्डा र आर्थिक सहयोग बिना केवल राष्ट्रिय झन्डा बोकेर भएको थियो। यसलाई जनआन्दोलनको दर्जा दिनुले राज्यले दलको केन्द्रित लोकतन्त्रबाट नागरिक केन्द्रित लोकतन्त्रको यात्रामा ऐतिहासिक कमिटमेन्ट गरेको सङ्केत गर्छ। सरकारले प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसका रूपमा मनाउने र विद्यालय तहका पाठ्यक्रममा यसलाई समावेश गर्ने योजना बनाउनुले युवा शक्तिलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउन र आन्दोलनका 45 शहीदहरूको त्यागलाई राष्ट्रिय स्मृतिमा अमर बनाउन मद्दत पुग्नेछ। नम्बर 2, युवा नेतृत्वको ढोका खुल्यो, मतदान र उम्मेदवारीको उमेरमा क्रान्तिकारी कटौती। जेनजी सरकारले युवाको राजनीतिक सहभागिता बढाउन दुईवटा साहसिक कदम चाल्यो, जसले युवाहरूलाई भोटरबाट नेता बन्ने बाटो खुल्यो। मतदानको उमेर 16 वर्षमा कटौती। आगामी 2082 फागुन 21 को निर्वाचनका लागि मतदानको उमेर 18बाट घटाएर 16 वर्ष कायम गर्ने ऐतिहासिक निर्णय युवाहरूको मन जित्ने उद्देश्यले गरिएको महत्त्वपूर्ण कदम हो। 16 वर्षमै नागरिकता पाउने तर भोट हाल्न नपाउने विभेदको अन्त्य गर्दै सरकारले डिजिटल र ग्लोबल चेतना बोकेको जेनजी पुस्ताको राजनीतिक अधिकारलाई सम्मानित गरेको छ। यसले नयाँ पुस्तालाई लोकतन्त्रप्रति जिम्मेवार बनाउनुका साथै चुनावमा युवा मैत्री एजेन्डाहरू स्थापित गर्ने दलहरूलाई बाध्य पार्नेछ। उम्मेदवारीको उमेर 21 वर्ष कायम। प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वार बन्न पाउने न्यूनतम उमेर 25 वर्षबाट घटाएर 21 वर्ष कायम गर्ने निर्णय जेनजी पुस्ताका लागि क्रान्तिकारी विजय साबित भएको छ। यसअघि उमेरको कारण नेतृत्वमा पुग्नबाट वञ्चित ऊर्जावान र प्रविधि मैत्री युवाहरूलाई देशको नीति निर्माणमा प्रत्यक्ष हस्तक्षेप गर्ने बाटो खुलेको छ। यो कदम पुरानो पुस्ताको सिन्डिकेट तोड्न र राजनीतिमा नयाँ विचार भित्र्याउनका लागि कोसेढुङ्गा हुने विश्वास गरिएको छ। 3, भ्रष्टाचार र दमन विरुद्ध कडा कदम। पूर्व प्रधानमन्त्री ओलीसहित उच्च नेताहरूको राहदानी रोक्का र छानबिन। जेनजी आन्दोलनको मुख्य एजेन्डा नै सुशासन र भ्रष्टाचार मुक्त राष्ट्र थियो। सोही अनुरूप सुशीला कार्की नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतका प्रभावशाली नेताहरूमाथि उच्च स्तरीय भ्रष्टाचार छानबिन सुरु गर्ने ऐतिहासिक कदम चाल्यो। यो कदमको राजनीतिक अर्थ नेपालको इतिहासमा बहालवाला वा पूर्व प्रभावशाली नेताहरूमाथि यसरी उच्च स्तरको छानबिन सुरु हुनु र उनीहरूको राहदानी रोक्का गरिनुले सरकारले कसैलाई पनि कानुनभन्दा माथि रहन नदिने अडान लिएको स्पष्ट सङ्केत दिन्छ। यो कदमले पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्ने अपेक्षा गरिएको छ, जसले नागरिक र विशेष गरी युवा पुस्तामा नयाँ आशा पलाएको छ। नम्बर 4, युवाको निगरानीमा सरकार, जेनजी काउन्सिल गठनको ऐतिहासिक प्रक्रिया सुरु।
सरकारले राज्यका काम कारबाहीलाई पारदर्शी र जवाबदेही बनाउन युवाहरूको प्रत्यक्ष प्रतिनिधित्व रहने गरी जेनजी काउन्सिल स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ। यो काउन्सिलले सरकारलाई सुशासन र नीति निर्माणका सवालमा सल्लाह दिनुका साथै सरकारी निर्णयहरूको अनुगमन गर्ने अधिकार पनि पाउनेछ। युवाहरूलाई केवल सडकमा विरोध गर्ने समूहका रूपमा मात्रै नभई राज्य सञ्चालनको हिस्सेदार बनाउने यो कदम नेपालको इतिहासमै पहिलो र उदाहरणीय छ। प्रविधि मैत्री, भ्रष्टाचार विरोधी र तीव्र चेतनायुक्त युवाहरूको यो परिषदले सिंहदरबारभित्र हुने अनियमितता रोक्न र जनताका मागलाई तत्काल सम्बोधन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। नम्बर 5, जेनजी आन्दोलनका 45 वीरलाई शहीद घोषणा, परिवारलाई रोजगारी र घाइतेको निशुल्क उपचार। सरकारले जेनजी आन्दोलनमा ज्यान गुमाएका 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गर्यो। मन्त्री परिषदको यो निर्णयले राष्ट्र र जनताका लागि योगदान गर्नेहरूको सम्मान गरेको छ। सरकारले पीडित परिवारलाई राहत दिनका लागि विभिन्न कार्यक्रमहरू घोषणा गरेको छ। शहीद परिवारलाई सहयोग, प्रत्येक शहीद परिवारका एक सदस्यलाई योग्यता अनुसार सरकारी रोजगारीको अवसर प्रदान गरिनेछ। यसका साथै दीर्घकालीन सामाजिक सुरक्षा भत्ताको पनि व्यवस्था गरिनेछ। निशुल्क उपचार, आन्दोलनका क्रममा घाइते भएकाहरूको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने र अङ्गभङ्ग भएकाहरूलाई उचित क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया पनि सुरु गरिएको छ। 6, मतदातालाई शक्तिशाली बनाउँदै सरकार आगामी चुनावमा राइट टु रिजेक्टको व्यवस्था लागू हुने। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले नेपाली निर्वाचन प्रणालीमा आमूल सुधार गर्दै आगामी फागुन 21 गतेको आम निर्वाचनमा कुनै पनि उम्मेद्वारलाई रोज्न नपाउने व्यवस्था राइट टु रिजेक्ट ल्याउने तयारी गरेको छ। यो व्यवस्थाले मतदातालाई कुनै पनि उम्मेद्वार मन नपरेमा उनीहरूलाई अस्वीकार गर्ने कानुनी अधिकार प्रदान गर्नेछ। जेनजी पुस्ताले लामो समयदेखि माग गर्दै आएको यो अधिकारले खराब र भ्रष्ट उम्मेद्वारहरूलाई पाखा लगाउन र राजनीतिक दलहरूलाई योग्य उम्मेद्वार उठाउन दबाब दिन महत्त्वपूर्ण भूमिका खेल्नेछ। लोकतन्त्रमा नागरिकको अस्वीकार गर्ने शक्तिलाई सम्मान गर्नुले राजनीतिक शुद्धिकरणको ऐतिहासिक ढोका खोलेको छ। नम्बर 7, सत्ताको एकाधिकार अन्त्य। राष्ट्रपति र प्रधानमन्त्री अब दुई कार्यकाल मात्रै पदमा बस्न पाउने। सुशीला कार्कीको सरकार र जेनजी प्रतिनिधिहरूबीच राजनीतिक प्रणालीमा आमूल परिवर्तन गर्ने उद्देश्यले राष्ट्रपति, प्रधानमन्त्री र स्थानीय तहका प्रमुखहरूको कार्यकाल सीमा तोक्ने ऐतिहासिक सहमति भयो। अब कुनै पनि व्यक्ति यी उच्च पदहरूमा बढीमा दुई कार्यकाल मात्र बस्न पाउने गरी कानुनी सुधार प्रक्रिया अघि बढाइएको छ। यो निर्णयले दशकौंदेखि एउटै पात्र सत्तामा रहने सिन्डिकेट परम्पराको अन्त्य गर्नेछ। पदको दुरुपयोग रोक्न र नयाँ पुस्तालाई नेतृत्वमा आउन बाटो प्रशस्त गर्न यो संवैधानिक सुधारले वास्तविक पुस्तान्तरणलाई सुनिश्चित गरेको छ। सत्तालाई व्यक्तिको पेवा नभई सेवाको माध्यम बनाउन यो कदम अत्यन्तै महत्त्वपूर्ण छ। नम्बर 8, तोकिएको मितिमै निर्वाचन गराउने तयारी। प्रतिनिधि सभाको निर्वाचनको मिति फागुन 21 गते तोकिएको छ र सरकारले यसमा दृढता देखाएको छ। जेनजी युवाहरूलाई प्रधानमन्त्री र मन्त्रीहरूले दिएको आश्वासन छ, समयमै निर्वाचन हुन्छ, ढुक्क हुनुहोस्। जेनजी आन्दोलनमा लुटिएका सयौं हतियार र हजारौं कैदी फरार रहेकाले सुरक्षा संवेदनशीलता उच्च छ। सेना परिचालनको तयारी। निर्वाचनका बेला माहौल बिग्रन सक्ने भन्दै सरकारले अरू वर्षको तुलनामा यस वर्ष झन्डै निर्वाचन आउनुभन्दा 3 महिना अघिदेखि नै नेपाली सेनालाई सडकमा उतार्ने तयारी गरेको छ। दलहरूको सहभागिता। निर्वाचनका लागि कङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा लगायतका सबै दल तयार हुनुले सरकारले लोकतान्त्रिक प्रक्रियालाई ट्र्याकमा राख्न सफल भएको सङ्केत गर्छ। ओली–लेखक पक्राउको धर्म सङ्कट। सरकारले गरेका 9वटा ऐतिहासिक कामहरूले जेनजीको एजेन्डालाई धेरै हदसम्म आत्मसात गरेको छ। तर जेनजी आन्दोलनको केन्द्रीय माग जसको जगमा यो सरकार उभिएको छ त्यो हो दमनका दोषी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि कारबाही र गिरफ्तारी। जबसम्म यो काम पुरा हुँदैन तबसम्म सरकारले जेनजीको हत्यारालाई उन्मुक्ति दिएको आरोप झेलिरहनु पर्नेछ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनाको छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय आयोग अहिले निर्णायक मोडमा छ। बयानको अन्तिम चरण। आयोगले तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ र वर्तमान आइजिपी दानबहादुर कार्कीको बयान लिइसकेको छ। अब ओली र लेखकको बयान मात्रै बाँकी छ। आयोग यसै साता बयान लिएर प्रतिवेदन लेख्न सुरु गर्ने तयारीमा छ। ओलीको अस्वीकार। पूर्व प्रधानमन्त्री ओलीले यो आयोगलाई राजनीतिक प्रतिशोधको हतियार भन्दै अस्वीकार गरेका छन् र बयान दिन नमान्ने अडान लिएका छन्। उनको यो अडानले सरकार र आयोगको कानुनी अधिकारमाथि सिधै चुनौती खडा गरेको छ।
गृहमन्त्रीको चेतावनी। गृहमन्त्री ओमप्रकाश अर्यालले सार्वजनिक रूपमै पक्राउ गरेरै भए पनि बयान लिइन्छ भन्ने कडा चेतावनी दिएका छन्। यो चेतावनीले सरकार राजनीतिक दबावमा पछि नहटेको सङ्केत गर्छ। जेनजीको अन्तिम फैसला। जेनजी पुस्ताका प्रतिनिधिहरू अहिले पनि गृहमन्त्रीमाथि निरन्तर प्रश्न गरिरहेका छन्। उनीहरू अब गौरी बहादुर कार्की आयोगको प्रतिवेदन पर्खिरहेका छन्। आयोगको प्रतिवेदनपछि सरकारले चाल्ने कदमले नै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको सफलता वा असफलताको फैसला गर्नेछ। निर्दोष युवाको छातीमा गोली बर्साउन आदेश दिने ओली र लेखकलाई पक्राउ गर्न सरकारले अब कति शक्ति प्रयोग गर्छ? के सरकार जेनजीको सपना पुरा गर्न पुरानो सिन्डिकेटलाई तोड्न सक्छ? यी प्रश्नहरूको उत्तरमा नै आगामी फागुन 21 गतेको निर्वाचनको वैधता र नेपालको राजनीतिक भविष्य निर्भर गर्दछ। आशा गरौँ यो सरकारले क्रान्तिकारी कदमलाई न्यायको उच्च बिन्दुसम्म पुर्याउनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।